एक समय नेपाली चलचित्रमा खलनायकहरूको छुट्टै राज थियो। कडा स्वर, डरलाग्दो व्यक्तित्व र दमदार अभिनयले उनीहरू नायक सरह लोकप्रिय बन्दै आएका थिए। समयसँगै चलचित्रको शैली फेरियो, तर पुराना खलनायकहरूको प्रभावशाली छवि भने आज पनि दर्शकको स्मृतिमा जीवितै छ। साँच्चै अहिले चाहिँ कहाँ हराए खलनायक? आउनुहोस् आज यसै विषयमा चर्चा गरौँ। खलनायकहरूमध्ये पछिल्लो समय अलि सक्रिय सुनिल थापा राते काइला थिए। चिनोमा उनले निर्वाह गरेको राते काइलाको भूमिका यति शक्तिशाली भयो कि दशकौंसम्म पनि उनलाई धेरैले वास्तविक नामभन्दा यही पात्रको नामले चिन्थे। त्यो क्रूर, प्रतिशोधी र डरलाग्दो गेटअपमा देखिएका काइलाले फिल्मका मुख्य पात्रहरूको जीवनमा मात्र हलचल ल्याएनन्, नेपाली दर्शकको मानसपटलमा भिलेनको एउटा मानक नै खडा गरिदिए। उनको संवाद बोल्ने शैली र आँखाको हावभाव आज पनि धेरैका लागि अभिनयको एउटा पाठ हो। उनको केही महिना अघि निधन भयो। निधनपछि पनि उनका दुई फिल्म राम नाम सत्य र पहाड प्रदर्शनमा आएका थिए, जुन हलमा प्रदर्शनरत छन्। नेपाली फिल्मका चर्चित खलनायक मध्ये राजीव मानन्धर टार्जन विशेष रूपमा सम्झिने नाम हुन्। उनको शारीरिक बनावट, कडा अनुहार र शक्तिशाली प्रस्तुतिकरणले उनलाई सबैभन्दा डरलाग्दो खलनायकको छवि दिएको थियो। उनी सामाजिक सञ्जालमा खासै सक्रिय छैनन्, तर दर्शकमाझ अझै चर्चित छन्। राजीव कोरोना महामारी अघि झण्डै 12 वर्ष भारतमा फिल्म सम्बन्धी काममा व्यस्त थिए। नेपाली फिल्मबाट प्रस्ताव कम आउने, आएको काममा पारिश्रमिक चित्त नबुझ्ने र आफै गएर काम नमाग्ने स्वभावका कारण उनी फिल्ममा कम देखिएको बताउँछन्। त्यस्तै सुशील पोखरेल पनि नेपाली फिल्मका चर्चित खलपात्र मध्ये एक हुन्। पर्दामा उनको उपस्थितिले कथा तनावपूर्ण बन्थ्यो। पछिल्ला वर्षहरूमा उनी फिल्ममा कमै मात्रामा देखिन्छन्। कतिपय दर्शकले उनी विदेश पलायन भएको अनुमान समेत गरेका थिए, तर उनी आफू निरन्तर फिल्म क्षेत्रमै सक्रिय रहेको बताउँछन्। उनी पहिले झैं मुख्य खलनायकको भूमिकामा नभए पनि सहायक वा छोटो भूमिकामा सीमित छन्। पछिल्लो समय उनी केही सिरियलमा पनि देखिँदै आएका छन्। यस्तै खलनायक मुकुन्द श्रेष्ठको यात्रा अझ रोचक छ। कुनै समय पोस्टरमा उनको अनुहार राख्दा मात्रै पनि फिल्म चल्ने अवस्था थियो। उनी नायकका रूपमा उदाएका भए पनि शक्तिशाली खलपात्रमा समेत उत्तिकै लोकप्रिय बने। तर एउटै ढाँचाका फिल्महरू दोहोरिन थालेपछि र दर्शक त्यसबाट वाक्क भएको महसुस गरेपछि उनी लामो समय पर्दाबाट बाहिरिए। कोहिनूरपछि लगभग 12 वर्षको विश्राम लिएका मुकुन्द 2081 सालमा लाज शरणम मार्फत फर्किएका हुन्। खलनायकको चर्चा गर्दा राजेन्द्र खड्कीलाई पनि बिर्सिन सकिँदैन। अनुहार, शरीर र प्रस्तुतिका कारण उनी पर्दामा अत्यन्त क्रूर र शक्तिशाली देखिन्थे। नेपाली फिल्मका सबैभन्दा चर्चित खलनायकहरूको सूचीमा उनी अग्रस्थानमै पर्छन्, तर पछिल्लो 6 वर्षदेखि उनी फिल्ममा देखिएका छैनन्। यद्यपि सामाजिक सञ्जाल र विभिन्न भिडियो क्लिपका कारण उनी अहिले पनि चर्चामै छन्। उनका पुराना संवाद र दृश्यहरू पनि भाइरल भइरहन्छन्, जसले दर्शकले उनलाई अझै बिर्सिन नसकेको देखाउँछ। यस्तै मुकुन्द थापा पनि नेपाली फिल्मका स्मरणीय खलनायक हुन्। लामो कपाल, अजङ्गको शरीर र डरलाग्दो हेराइका कारण उनी पर्दामा छुट्टै देखिन्थे। अहिले उनी फिल्मबाट टाढा छन्, तर टिकटक मार्फत दर्शकसँग जोडिरहन्छन्। उनले एक अन्तर्वार्तामा फिल्म निर्माणको शैली परिवर्तन भएसँगै आफ्नो माग घटेको बताएका थिए। वास्तवमा उनी मात्र होइन, पुरानो पुस्ताका अधिकांश खलनायक यही परिवर्तनको मारमा परेका छन्। यस्तै रवि गिरी नेपाली चलचित्रको एक चर्चित नाम हो। उनले दर्जनौं चलचित्रमा अभिनय गरेका छन् भने धेरै टेली चलचित्रमा पनि उनको अभिनय छ। उनलाई धेरै दर्शकले भक्तेकाजी भनेर पनि चिन्छन्, तर पछिल्लो समय उनको चर्चा फिल्म क्षेत्रमा कम छ। विगत 41 वर्षदेखि यस क्षेत्रमा सक्रिय रविले अहिलेसम्म 250 भन्दा बढी फिल्ममा अभिनय गरिसकेका छन्। उनी अधिकांश फिल्ममा भिलेनकै रोलमा देखिन्छन्, तर पछिल्लो समय भने उनी सिरियलमा बढी सक्रिय छन्। समयसँगै नेपाली फिल्मको स्वाद पनि बदलिएको छ, तर पुराना खलनायकहरूको योगदान भने कहिल्यै मेटिँदैन। उनीहरूले नेपाली फिल्मलाई रोमाञ्चक बनाए, नायकलाई शक्तिशाली बनाए र दर्शकलाई भावनात्मक रूपमा कथासँग बाँधे। आज फिल्म उद्योग आधुनिक बन्दै जाँदा उनीहरूको उपस्थिति कम देखिए पनि उनीहरूले निर्माण गरेको प्रभाव अझै जीवित छ। नेपाली फिल्मका ती डरलाग्दा अनुहारहरू आज पर्दामा कम देखिएलान्, तर दर्शकको स्मृतिमा उनीहरू अझै अमिट छन्। रुमिला पौडेल, फरकधार, काठमाडौँ।